हिजो नआएकोलाई सजिलो हुन्छ, ठिक छ। अब तिमीहरूले यो टाइपको क्वेसनमा मोडेल 1 भनेर भनेको छु, यसलाई मोडेल 1 भनेको छु। अब मोडेल 1 मा के के पढ्ने भन्ने कुरा अगाडि मैले लिस्टिङ बनाइदिएको छु, तर हिजोको थोरै चाहिँ रिपिट गर्छु। यता हेर, यो क्वेसनसँग रिलेटेड क्वेसन रिलेटेड के चाहिने त भन्दाखेरि एक नम्बरमा पास मार्क्स सोध्यो अथवा मिनिमम पास मार्क्स भन्यो भने पास मार्क्स सोध्नु र मिनिमम पास मार्क्स सोध्नु एउटै हो, नझुकिनु। फाइन्ड the pass marks भनिदियो अथवा find the minimum pass marks भन्यो भने त्यतिखेर के निकाल्ने भनेको थिएँ मैले? फेल प्रतिशत निकाल्ने। ल यति बुझ्नु, फेल प्रतिशत निकाल्यो भने त्यो मिनिमम पास मार्क्स हुन जान्छ। फेल प्रतिशत निकाल्यो भने मिनिमम पास मार्क्स हुन जान्छ। तर क्वेसनमा हेर, यहाँ बुझ है, हिजोको क्वेसनमा के थियो भने फेरि एकछिन सुन, find the minimum pass marks if 20% student fail भनेको छ। हिजोको क्वेसनमा के थियो भने हेर, find minimum pass marks if 20% student has fail भनेको छ। त्यसो भए यो निकाल्दाखेरि के गर्ने त भन्दाखेरि मिनिमम पास मार्क्स निकाल भन्यो भने यहाँ फेल पर्सेन्ट कति दिएको छ भाइ बहिनी हो? 20% दिएको छ। अब यसको एन्सर भनेको कसरी लेखिन्छ त भन्दाखेरि यो पास मार्क्स भनेको निकाल्नु पर्यो भने 20%, फेल कति पर्सेन्ट छ अरे? 20% भनेको 20% भन्नाले P20 निकाल्ने। अब P20 कसरी निकाल्ने भन्ने कुरा त हामीले फर्मुला पढिसकेका छौँ, ठिक छ। P20 निकाल्ने, पहिला निकाल्ने चिज के हो भनेर त बुझ्नु पर्यो नि। P20 निकाल्ने भन्या रहेछ। तर यही क्वेसनमा एकछिन ध्यान दिऊ है त, find the minimum pass marks if 70% student has pass भन्यो भने के गर्ने? 70% के अरे पास, तर चाहिने मिनिमम पास मार्क्सको लागि चाहिने के हो? Fail percent. यहाँ सम्बन्ध बुझ है, यहाँनिर के भनेको छु फेरि एकचोटि बुझ। पास मार्क्स निकाल्दाखेरि फेल पर्सेन्ट चाहिने, पास मार्क्स निकाल्दाखेरि फेल पर्सेन्ट चाहिने, तर क्वेसनमा के दिएको हुन्छ भने पासै पर्सेन्ट दिइदिन्छ क्या। 70% पास भन्नुको अर्थ के हो त? 30% फेल होइन र? 30% फेल हो कि नै? अब त्यो 30% फेल भनेको छ भने P30 निकाल्नु पर्यो। यो क्वेसनमा प्रष्ट रूपमा दिएको छ 20% चाहिँ फेल भनेको छ। कुनै अर्को क्वेसनमा 25% भनेको छ, यसैको पछाडितिर छ, बुझिरहेछौ? अब पास मार्क्स निकाल्दाखेरि फेल पर्सेन्ट निकाल्ने भन्ने कुरो बुझियो। तर यहाँ हेर त, दुईटा तरिका भने है मैले, एउटा फेल पर्सेन्ट नै दिएको हुन्छ, त्यतिखेर फेल पर्सेन्ट पास मार्क्स भनेको फेल पर्सेन्ट जति हो त्यही लगाइदिनु भइगयो। तर पास मार्क्स भनेको बेला पास पर्सेन्ट दिइदिन्छ क्या, त्यतिखेर 80% पास भने हुन्छ। 80% पास भन्नुको अर्थ के हो? 20% फेल। 85% पास भन्यो भने के बुझ्छौ तिमीहरू? 15% फेल। हामीलाई चाहिने फेल पर्सेन्ट हो है, याद रहोस्, फेल पर्सेन्ट के चाहिने अरे? Fail percent. अब म यसको लागि रफ गर्छु, त्यसपछि मात्र स्टार्ट गर्छु। पहिला क्वेसन बुझौँ। हेर यहाँ फाइन्ड the pass marks भनेको छैन, हेर फाइन्ड the pass marks भनेको चाहिँ यसैमा यो बुकमा छ, पुरानो क्वेसन चाहिँ ओल्ड is गोल्डको पुरानोमा पनि छ। फाइन्ड the pass marks भने find the pass marks if 78, यहाँ पर्सेन्ट छैन है, याद रहोस्, 78 student pass the examination भनेको छ। अब बहुत गाह्रो भयो त यो त। हामीलाई पास मार्क्स निकाल्नलाई एकछिन सुन है, यहाँनिर के चाहिने भने पास मार्क्स निकाल्नलाई फेल प्रतिशत चाहिने, यो चाहिने, लेख्नु नलेख्नु है, चाहिने भनेर यो चाहिने यो, तर दिएको के छ हेर त यहाँ 78% छ कि स्टुडेन्ट भनेको छ यहाँ हो, यति चाहिँ पास भनेको छ। पास कतिजना? यति पास। अब मलाई चाहिने छ फेल पर्सेन्ट छ। यहाँनिर हेर त, यहाँनिर क्वेसनमा कहाँनिर छ 104 जना भनेको के हो यो?
हो, टोटल स्टुडेन्ट होइन र? अब हामी यसो गर्ने भयो हेर, यहाँ टोटल भनेको टोटल स्टुडेन्ट 104, पहिला बुझौँ त्यसपछि मात्र लेख्ने स्टार्ट गरौँ है। टोटल भनेको 104, पास कतिजना भए भन्दाखेरि 78 जना भए। मलाई चाहिने फेल प्रतिशत हो खासमा। क्वेसनमा निकाल भनेको छ पास मार्क्स, कस्तो सम्बन्ध छ बुझिराख्ने है यहाँनिर। यहाँनिर चाहिने पास मार्क्स क्वेसनले सोधेको छ भने पास मार्क्स सोधेको छ अथवा मिनिमम पास मार्क्स सोधेको छ, बुझ्ने है। यहाँनिर के भनेको छ बुझ्ने। क्वेसनले सोधेको छ पास मार्क्स, त्यो पास मार्क्स निकाल्नलाई फेल प्रतिशत निकाल्नु पर्छ। के गर्नुपर्छ अरे? फेल पर्सेन्ट निकाल्नुपर्छ। फेल पर्सेन्ट भन्नु नै पास मार्क्स हो। त्यो फेल पर्सेन्ट जति आउँछ त्यसैको भ्यालु नै त्यो पास मार्क्स हुन जान्छ क्या, पास मार्क्सको लाइन हुन जान्छ। अब त्यसो भए यहाँ हामीसँग इन्फर्मेसन चाहिँ हामीसँग गिभन चाहिँ के छ भने टोटल यति, पास बनेका यतिजना जना रहेछ क्या, फेरि यहाँ प्रतिशत त दिएन। जस्तै तिमीहरूलाई यो यति पर्सेन्ट भन्न पाए त तिमीहरू फेल पर्सेन्ट निकालिहाल्थ्यौ। यहाँनिर यो पर्सेन्ट भन्न पाए के गर्थ्यौ? फेल पर्सेन्ट बराबर 100बाट 78% घटाउँथ्यौ, बराबर कति आउँथ्यो? 22% आउँथ्यो। अथवा फेल पर्सेन्ट भन्नाले यति भयो, हामीलाई यो निकाल्नु भनेको P22 निकाल्नु रहेछ भन्ने कुरा बुझिहाल्थ्यौ। अब P22 त सबैलाई निकाल्न आउँछ, आउँछ कि नै? आउँछ नि होइन? यस्तो पर्सेन्ट भएन। अब हामी के गर्छौँ त भन्दाखेरि हामीले प्रतिशत भन्ने पढाएका छौँ, प्रतिशतलाई युज गर्छौँ। हेर यहाँ, हेर, जम्मा यति, पास कति यति, त्यसो भए पास पर्सेन्ट कति, पास पर्सेन्ट निकालौँ न त, अथवा फेल निकाले पनि हुन्छ। म अर्को तरिका पनि भनिदिन्छु। पास पर्सेन्ट भनेको पास अपन जम्मा इन्टु 100। जहिले पनि प्रतिशत निकाल्दाखेरि जेको पर्सेन्ट निकाल भनेको छ त्यो माथि अपन जम्मा इन्टु 100। यो क्लासमा केटीहरूको पर्सेन्ट कति भन्यो भने केटीको सङ्ख्या माथि इन्टु divide by 100, sorry total into 100। केटाहरूको पर्सेन्ट कति भन्यो भने केटाको सङ्ख्या माथि, सुन है, गर भने होइन, प्रतिशत भनेको छ। केटाहरूको प्रतिशत कति भन्यो भने केटाहरूको सङ्ख्या माथि अपन जम्मा स्टुडेन्ट इन्टु 100। कुरा बुझ्यो? जहिले पनि जे निकाल्दा पनि पासको प्रतिशत निकाल्यो भने पासको सङ्ख्या माथि अपन जम्मा इन्टु 100%, फेलको निकाल भन्यो भने फेलको सङ्ख्या माथि अपन जम्मा इन्टु 100%। प्रतिशत निकाल्दाखेरि जहिले पनि के हो त, जे सोधेको छ त्यो माथि अपन जम्मा इन्टु 100%। ठिक छ? चस्मा लगाउनेको भन्यो भने चस्मा लगाउनेको माथि जम्मा अपन जम्मा इन्टु 100%। अब त्यसो भए हामीलाई त सङ्ख्यामा दिएको छ, प्रतिशतमा चेन्ज गर्न सकिन्छ, सकिन्छ सकिँदैन? त्यसो भए यी 5% निकाल्ने भए 78 अपन जम्मा एक सय कति रे 4 इन्टु 100। यो भनेको कति आयो ल क्यालकुलेसन गर त, यो आयो 75। यो के भयो? यो के आएको? अब फेल कति होला? फेल पर्सेन्ट कति होला? 25%। यो बुझिहाल्छौ, किन बुझ्छौ नि, जम्मा 100बाट कति यो। अब हामीलाई निकाल्नु भनेको चाहिँ के? Minimum pass marks. त्यसको फर्मुला के थियो हाम्रो? फर्मुला के थियो? Fail percent. Fail percent कति आयो? 25। यसको अर्थ हामीले P25 निकाल्यो भने पुग्दो रहेछ। P25 निकाल्यो भने फेरि भन्दैछु, हिजोको क्वेसनमा हामीलाई डाइरेक्ट थियो, आज चाहिँ यो आफै निकालेर के निकाल्नु पर्ने निकाल भनेको छ। क्वेसन मैले भनिरहेको छु, हिजो पनि डाइरेक्ट थिएन, अलिक घुमाएको थिएँ। प्रत्येक क्वेसन घुमाएको हुन्छ, सिधा सिधा क्वेसन हुँदै हुँदैन। निकाल्नु पर्ने छ पास मार्क्स। कम्तीमा दिमागमा के सम्झिने भने निकाल्नु पर्ने छ पास मार्क्स। पास मार्क्स निकाल्दाखेरि फेल पर्सेन्ट चाहिन्छ। जति पर्सेन्ट फेल हो त्यही नै मिनिमम पास मार्क्स हुन जान्छ। यो फर्मुला भयो। तर फेल पर्सेन्ट त यहाँ दिएकै छैन त, छ त? छैन नि। अब फेल पर्सेन्ट निकाल्नलाई हामीले यो तरिका गऱ्यौँ। अब अथवा यसरी गरे पनि हुन्छ। टोटल कति रे? 104। पास कति? 78। फेल कति? फेल कति? 104बाट 78 घटायो भने 23 फेल भयो। फेल पर्सेन्ट कति? फेल पर्सेन्ट कति भन्दाखेरि 23 बाई जम्मा 104 इन्टु 100 कति रे? 20। यो कति भन्यो तिमीले? ल यो घटाउँदाखेरि 26 आयो। यो 26 अपन अब फेल पर्सेन्ट निकाल्ने अघि मैले भनिहालेँ। फेल पर्सेन्ट भनेको छ भने फेलको सङ्ख्या अपन जम्मा इन्टु 100%। यसो गर्दाखेरि पनि 25% आयो होला। फेल पर्सेन्ट चाहिएको हामीलाई खास किन? पास मार्क्स निकाल्नलाई फेल पर्सेन्ट चाहिन्थ्यो। यसबाट निकाल्यो भने भयो, यताबाट निकाल्यो भने कुरो एकै हो। कुरा बुझ्यो? यो निकाल्नु पर्ने बुझ्यौ? यो चिज हामीले सिस्टममा देखाउनु पर्छ, फर्मुला त्यो भयो। तर यही चिज एकछिन ध्यान दिनु है। अब अर्को क्वेसन के सोधेको हुन्छ भन्दाखेरि यहाँ हेर त, फाइन्ड the pass marks भन्नु र मिनिमम पास मार्क्स भन्नु एउटै हो, मैले माथि लेखिसकेको छु। तर यही क्वेसन अर्कोमा यसरी सोधेको छ, Minimum pass marks of top 25% student भन्छ। यो सोध्यो भने के गर्ने भन ल। यसमा फरक छ कि छैन भन त। हिजो मैले सिकाइदिएको छु। यसमा मिनिमम पास मार्क्स मात्रै छ अथवा पास मार्क्स मात्रै छ। यहाँनिर के भन्यो भने मिनिमम पास मार्क्स अथवा पास मार्क्स मात्रै भन्न सक्छ, तर पछाडि जोडिदियो कसको? टप कतिको? टप 25% भनेपछि कहाँदेखि कहाँसम्म हुन्छ भनेको थिएँ मैले? 75देखि 100सम्मका टप 25% हुन्। 75देखि 100सम्मका टप कति पर्सेन्ट हुन्? 25% हुन्। त्यो तिनीहरूको पनि मिनिमम भनेको कति होला त? 75। टप 10% भन्नाले कहाँदेखि कहाँसम्म भन मलाई। टप 10% भन्नाले 90देखि 100सम्म। त्यो टप मध्येको पनि मिनिमम को हो त? 90। यसलाई हिजोको भाषामा के भन्थ्यो? मिनिमम नभनिकन lowest marks of top 10%, lowest marks of top 10%। Top 10%को lowest marks भन्नाले के बुझिन्छ? P90। मैले यो सबै हिजो भनिदिएको छु। अहिलेको अनुसार यो निकाल्नु पर्ने के रहेछ त? P75 निकाल्न पर्ने रहेछ। क्वेसन लेखेको छ 25% अनि सोधिदिन्छ के? 75%। अब तिमीहरूले 25% निकाल्न कोसिस गर्यो भने त्यो मिस्टेक भयो, बुझ्यौ? अब क्वेसन यही भन्न सक्छ, 20 यहाँ पनि जोडेको छ, यहाँ पनि जोड्न सक्छ क्या। मैले अस्ति 60 60 60 लेखेको थिएँ नि, यो एउटै क्वेसनमा 60 60 किन होला जस्तो देखिन्छ नि, छ कि छैन? प्रत्येक क्वेसनमा चारवटै क्वेसनमा 60 सोधेको छ यार, एउटै जस्तो देखिन्छ। तर 60%मा पनि लिमिट बनाएको थियो, लिमिटमा के गर्ने, रेन्जमा के गर्ने, अलग अलग चिज निकाल्न पर्थ्यो, थाहा छ नि होइन? मैले त्यो एउटा इक्जाम्पलको लागि 60 60 सबैलाई 60 बनाइदिएको थिएँ, हेर्दाखेरि एउटै देखिने तर डिफ्रेन्ट हुने। यहाँ बुझ्यो मैले के भने? यहाँ बुझ्यो? सकिन्छ। अब म क्वेसन स्टार्ट गर्छु। यो क्वेसनमा के के दिएको छ के नदिएको छ एकछिन ध्यान दिनु है त। यो क्वेसन पहिल्यै टेबलमा कस्तो छ हेर, यो मेटाइदिएँ है मैले, ल हेर। ल म तिमीहरूलाई यहाँ क्वेसन बुझाउँछु, ध्यान दिने। यो सोल्युसनमा चाहिँ यहाँ सेन्ट्रल भ्यालु भनेर दिएको छ। सेन्ट्रल भ्यालु भने बुझेछौ? म भन्छु ध्यान दिनु है। जस्तो याक्स भनेको यो भयो, यो याक्सको ठाउँमा जे पनि हुनसक्छ, फ्रिक्वेन्सी त अब जति पनि राख्न पाइन्छ। यहाँ 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि यस्तै 40 भयो। यहाँ फ्रिक्वेन्सी हो, बारम्बारता हो, यसमा जति पनि राख्न पायो। 3 राख्दै 7, 10, 6 यस्तै टाइपको केही रह्यो। यो सेन्ट्रल भ्यालु भन्नाले मिड भ्यालु भने हो, मिड भ्यालु भनेको अथवा सेन्ट्रल भ्यालु भनेको हो, अथवा हामीले अर्को भाषामा के भन्थ्यौँ यसलाई? याम पनि भन्थ्यौँ। याम लेखिदिन्छु है, याम मात्रै पनि लेख्न मिल्छ। यो मिड भ्यालु भन्नाले कहाँको मिड भ्यालु भने अब यसको होइन र, हो कि होइन? यो दुईटाको मिड भ्यालु कति हुन्छ? 5। कसरी निकाल्ने सबैलाई थाहा छ। यदि आएन भने ध्यान दिने है, जस्तो कहिलेकाहीँ यस्तो हुन्छ 4.5देखि 8.5, 8.5देखि 12.5, यस्तो बेला मिड भ्यालु निकाल्न नसक्ने अवस्था पनि हुनसक्छ है। 2 5 2 5 यस्तो टाइपको हुनसक्छ। के गर्ने? यिन दुईटालाई जोड्ने, डिभाइड बाई 2 गर्ने, यिन दुईटालाई जोड्ने, डिभाइड बाई 2 गर्ने, यिन दुईटालाई जोड्ने 30 भयो, डिभाइड बाई 2 गर्दाखेरि 15 आयो। तर जेनरली हामीले यस्तो नम्बरहरूको त जानिहाल्छौँ मुखैले। 20देखि 30सम्मको 25, यो 35। अब कुरा बुझ, हामीलाई हिजोको क्वेसनमा कस्तो थियो भने यो दिएको थियो, यो दिएको थियो, यो चाहिँदैन थियो क्या। पर्सेन्टाइलको क्वेसनमा मिड भ्यालु कहाँ चाहिन्छ? चाहिन्छ, सिएफ चाहिन्छ, तर मिड भ्यालु दिदियो, यो नभइकन हुँदैन, यिनी दुईटाको चाहिन्छ।
यो दुईटा भयो भने मात्र हामी क्वार्टाइलको कुनै पनि क्वेसन गर्न सक्छौँ। तर दिदियो कि यो अब भन त तिमीहरू मलाई यो दिएको छ भने यो भनेको एक्स भनेको वेट, हाइट, इन्कम, एक्सपेन्डिचर जे पनि हुनसक्छ। मैले जेनरली एक्स भन्छु, ठिक छ। यसमा जे पनि लेख्न मिल्छ, उसले जे दिएको छ त्यही इन्फर्मेसन हो। एक्स यहाँ दिएको छ भने मिड भ्यालु निकाल्न सकिन्छ भने मिड भ्यालु दिएको छ भने पनि एक्स निकाल्न सक्नुपर्छ। अब उल्टो रिलेसन जान्ने, यो दिएको बेला यो सक्छौ कि नै भन त? यो दिएको बेला यो निकाल्न सकिन्छ? सकिन्छ। 0देखि 100, 100देखि 200, 200देखि 300 भयो भने मिड भ्यालु निकाल्न सक्छौ कि नै? 0देखि 20, 20देखि 40, 40देखि 60 भयो भने मिड भ्यालु निकाल्न सक्छौ कि नै? अब हामी योबाट यो निकाल्न सक्छौँ। कहाँ सिकेका छौँ हामीले? मिनमा सिकेका छौँ। मिन निकाल्दा मिड भ्यालु चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। अब तिमीहरू बुझिराख्नु, यो दिएको छ भने यो निकाल्नुपर्छ। यसलाई यो दिएको भनेर कसरी थाहा पाउनु त? Centre value, mid value, M मात्रै लेखेर पनि दिन सक्छ। बुझिरहेछौ नि? एम मात्रै भनेर पनि दिन सक्छ। त्यो मिड भ्यालु दिएको छ भने हामीलाई यो मिड भ्यालु चाहिँदैन, यो सहायक हो। हामीलाई त क्लास इन्टरभल चाहिन्छ, वर्गान्तर चाहिन्छ, वर्गान्तर नभइकन हुँदैन। त अब हामी यो दिएको छ भने यो निकाल्न सक्छ भने यो दिएको छ भने यो निकाल्न सक्छौँ। अब यिन दुईटा, यो दुईटाको 10-10 छ सबैको। अब मिड भ्यालुको पनि अन्तर कति हेर त यहाँ एक आपसमा 10-10 को छ, 5, 15, 25, ठिक छ। यो जतिको डिफ्रेन्ट हुन्छ यो पनि त्यत्तिकै डिफ्रेन्ट हुन्छ। अब यहाँ हेरौँ त 10, 20, 30 भनेपछि यहाँ पनि 10-10 को रहेछ। यसको वर्गान्तर पनि कतिको डिफ्रेन्टमा होला? 10-10 को डिफ्रेन्टमा होला। क्लियर छ? 10-10 को डिफ्रेन्ट होला भन्ने थाहा पायो कि नि? अब यता हेर, यो मिड भ्यालु भनेको के हो भने यिनीहरूको अन्तर कति आयो रे? 10 आयो। यो दुईटाको अन्तर कति आयो? 10 आयो। मिड भ्यालु भनेको आधा यता फाल्ने आधा यता फाल्ने भने होइन र? मिड भ्यालु हुनलाई 10लाई आधा गर त 5 हो नि, 5 घटाऊ 5 जोड, त्यो मिड भ्यालु बनिहाल्छ त। त्यसो भए यसको क्लास इन्टरभल के होला भने 5 घटाउ त भाइ बन्यो, यसबाट 5 घटाउ त 5 हुन्छ, 5 जोड त 15, 5 र 15 को मिड भ्यालु 10 हुन्छ हो, ठिक छ यो। अब एउटा चिज पत्ता लगाउने बित्तिकै त भकाभक हानिहाल्छ तिमीहरू, किनभने 10-10 को अन्तरमा छ भन्ने थाहा पायो नि त। 10 को अन्तरमा छ भन्ने कहाँ थाहा पाउने? यो हेरेर थाहा पाउने। अब यहाँ 15 आइसकेको छ, यहाँ 15 25 होला, यहाँ 25 35 होला, यहाँ कति होला? त्यस्तै गरी 35, ठिक छ। यसको मिड भ्यालु मिलेको मिलेन हेरेर त चेक गरेर त एकचोटि। 15 र 25 को 20, यसको र यसको मिल्यो, 35 र अब कति हुन्छ? 45 मिल्यो नि। एउटा मात्रै जानियो भने अरू पछाडिको त सेम हुन्छ भन्ने कुरा बुझेको छौ। सकिन्छ होला मिड भ्यालु निकाल्ने? मिड भ्यालुबाट क्लास इन्टरभल निकाल्ने बुझ्यौ? मिड भ्यालु गिभन छ भने क्लास इन्टरभल निकाल्न बुझ्यौ कि नै? बुझ्यो नि होइन? हिजो एउटा टेबल मैले बिगारेको क्वेसनलाई यसरी करेक्सन गर्नुपर्छ भनेको थिएँ। एउटा आज यो मोडेल हो, याद रहोस्। मिड भ्यालु दिएको क्वेसन यो युनिट 3मा मात्र होइन, 4मा 5मा पनि छ। त्यहाँ 4मा फेरि अर्कै क्वेसन सोधेको छ, तर टेबल चाहिँ बिगारेको यो तरिकाको छ। त्यहाँ हेर्ने बित्तिकै थाहा पाउनु पऱ्यो पहिला क्वेसनको टेबललाई करेक्सन गर्नुपर्नेछ भनेर। त्यो करेक्सन नगरिकन त्यसै निकाल्न कोसिस गर्यो भने त्यो भएन, मार्क्सै आउँदैन, यसको गर्नै मिल्दैन यो। अब बुझ्यो यहाँनिरको कसैलाई के भन्नुपर्छ? अब स्टार्ट गरौँ। बुझ्यो? पहिला के चाहियो अरे? Class interval. किन? मिड भ्यालुबाट क्लास इन्टरभल निकाल्ने तरिका भने मैले। मिड भ्यालुबाट क्लास इन्टरभल निकाल्ने अनि मात्रै स्टार्ट गर्ने क्वेसनले के सोधेको छ भनेर। ल अब यहाँ सेन्ट्रल भ्यालु भनेको छ, नम्बर अफ स्टुडेन्ट भनेको छ। पक्कै पनि यहाँ मार्क्सका कुरा गरेको थियो, त्यसो भए हामी के गरिदिउँ, यहाँ मार्क्स लेखिदिउँ। मार्क्स एक्स भनिदिने, नम्बर अफ स्टुडेन्ट भनेको नम्बर अफ स्टुडेन्ट भनेको एफ भनिदिने। याम हामीलाई चाहिन्छ र यहीँ तिमीहरूले बुझिसकेपछि यहाँ क्वेसन सोल्युसनमा चाहिँ तिमीहरूले करेक्सन गरेको टेबल राख्नु है, यो डबल सार्नुहुन्न। 5देखि कति? 15, 15देखि 25, 25देखि 35, 35देखि 45, कहाँसम्म जाला हेर त यहाँनिर। 70 छ भनेपछि 70को 5 घटाऊ 5 बढाउ त 75सम्म जाला नि। ल 75सम्म जाने भयो। यो 45देखि 55, 65, 65देखि 75।
अब 75 देखि गर्नुपर्ने कि नपर्ने? किन? कारण बुझ्यो नि? यहाँ 70 छ भनेपछि मैले अघि के भनेको छु, मिड भ्यालुको डिफ्रेन्ट 10 छ भनेपछि आधा घटाऊ आधा जोड न। मिड भ्यालुमा आधा घटाइदिने आधा जोडिदिने। 70मा आधा घटाउँदाखेरि 65, 65 70मा आधा जोड्दाखेरि 75सम्म स्टप भइहाल्छ नि, 75 भयो। अनि यस्तो बेला फ्रिक्वेन्सीलाई केही चेन्ज गर्नु पर्दैन, याद रहोस्, फ्रिक्वेन्सीलाई केही चेन्ज गर्नु पर्दैन भनेको छु। पछि कुनै अर्कै टेबलमा बिगारेको छुट्टै तरिका हुन्छ, त्यतिखेर घटाउनु पर्ने जोड्नु पर्ने हुन्छ। यहाँ 7 8 13 29 35 9 3। अब यो बल्ल क्वेसनको टेबल बनाएर भाइ, यसले यति हामीलाई दुःख दिएको हो, ठिक छ। हिजोको क्वेसनमा के हुन्थ्यो, यस्तो हुन्थ्यो, पहिला रेडिमेड हुन्थ्यो अनि हामी भ्यालु फाइन्ड आउट गर्थ्यौँ। अब योभन्दा पछाडि हामीलाई के चाहिन्छ अरे, एउटा मात्रै कोलम चाहिन्छ, सिएफ निकाल्नै पर्छ। सिएफ कहाँ कहाँ निकाल्ने मैले भने सम्झिने है, क्वार्टाइल, डेसाइल र पर्सेन्टाइलका क्वेसनहरूमा सिएफ बाहेक अरू केही पनि चाहिँदैन, तर मिन निकाल्दाखेरि एम चाहिन्छ, मोड निकाल्दाखेरि त झन् यी दुईवटा मात्र भए पुग्छ, एम केही चाहिँदैन। त सिएफ भनेको कसरी निकाल्ने रे, यसलाई जोड, यो 7, 7मा फेरि 8 जोड, 15, यो जोडिदेऊ 28, यो जोड कति भयो 57, 92, 101 अनि 100 104, ठिक छ।
57, 92, 101, 1 4,
अनि यो फ्रिक्वेन्सीलाई फेरि जोड्नुपर्छ र अब यो एन भनेकै कति आउँछ 104, यहाँसम्म भयो। अब हामीलाई यो टेबल आवश्यक छैन। अब क्वेसनमा एउटा चिज सोधेछ, के निकाल्नु पर्ने अरे, मिनिमम पास मार्क्स भनेको छ। मिनिमम पास मार्क्सको लागि के चाहिन्छ भने मैले फेल प्रतिशत चाहिन्छ। त्यो फेल प्रतिशत निकाल्नलाई हामीलाई फेल प्रतिशत दिएको छैन। हामी के गरेर निकाल्ने त भन्दाखेरि यहाँ टोटल कति छ, टोटल स्टुडेन्ट भनेको 104, पास स्टुडेन्ट दिएको छ, पास स्टुडेन्ट कति छ यो भनेको 78। मलाई चाहिने फेल कि पास, फेल पर्सेन्ट। त्यसो भए यहीँनिर फेल स्टुडेन्ट निकालिदिउँ है। मैले अघि दुइटै तरिका सिकाएको छु। 104बाट 78 घटायो भने यो फेल स्टुडेन्ट हुन्छ, कति हुन्छ अरे 26 जना हुन्छ। त्यसो भए फेल पर्सेन्ट चाहिने हो। फेल पर्सेन्ट भनेको फेल पर्सेन्ट कसरी निकाल्ने भनेको थिएँ मैले, फेलको सङ्ख्या अपन जम्मा इन्टु 100, 26 बाई 104 इन्टु 100%। यो क्यालकुलेसन गर्न आउँछ नि तिमीहरूलाई होइन? यसलाई यसले डिभाइड गरेर इन्टु 100 गर्दाखेरि आउँछ कति, 25% आउँछ, अघि गरिसकेका छौँ, ठिक छ। अब हामीले निकाल्नु पर्ने pass percent, we have to find pass marks, minimum pass marks भनेको छ। मिनिमम पास मार्क्स त्यो भनेको फेल पर्सेन्ट हो, हो कि नै? त्यो भनेको पी कति रहेछ, 25 रहेछ। मिनिमम पास मार्क्स निकाल्ने भनेको के अरे फेल पर्सेन्ट। फेल पर्सेन्ट कति छ 25, 25लाई के लेख्छन् P25। अब P25 हिजोको जस्तै गरेर निकालौँ। यहाँ हेर, यसमा देखाउनु है, फर P25 हिजोको जस्तै गर्ने, कमा गर्ने, जे भनेको छु त्यही त्यही गर्ने। अब एकछिन हेर, हिजो जसले जसले यहाँ अप्सन थियो त्यसले राम्रोसँग ध्यान दिने है। P25 निकाल्ने, कहिले 75 निकाल्ने, कहिले 100 निकाल्ने, कहिले 60 निकाल्ने, 100 त हुँदैन के होइन, 60 निकाल्ने, 80 निकाल्ने हुनसक्छ। P25 निकाल्दैछौँ। पहिला P25 को क्लास निकाल्न पर्छ भनेको थियौँ। यसको फर्मुला के अरे 25 n by 100, यहाँ टिएच आइटम्स। अनि 50 निकाल्नु पऱ्यो भने के अरे 50 n upon 100, 75 निकाल्नु पऱ्यो भने के अरे 75 n by 100, 60 निकाल्नु पऱ्यो भने
60 n by 100,
20 निकाल्नु पऱ्यो भने 20 n by 100।
10 by 100,
जे निकाल्न भनेको छ त्यही गर्ने, ठिक छ। ल भन यहाँ 25 इन्टु एन भनेको 104 थियो अपन 100, यो टिएच आइटम्स।
यसलाई क्यालकुलेसन गर त, 25 इन्टु 104 डिभाइड बाई 100 गर, इक्वल टु दाब्नु है बिचमा फेरि, डिभाइड बाई 100 गर,
26.
ठ्याक्कै 26। यो 26 यो के हो? टिएच आइटम्स हो। अब नाउ अब P25 निकाल्नलाई फर्मुला, ए सरी क्लास इन्टरभल लेखिहालौँ है। यो क्लास इन्टरभल कहाँनिर पर्छ भन त? 26। यहाँ सिएफमा हेर्ने हो भने जहिले पनि यही त हो नि, मिडियनमा पनि यही हो, यहाँ पनि यही हो। 26 छ भने छ, छैन भने just greater than the 26। 26 यसमा छ, यसमा छ, यसमा पऱ्यो कि परेन? त म गोलो गरिदिन्छु है यसलाई। ल यसमा पऱ्यो, छैन भने त्योभन्दा ठुलो, तर भाषा चाहिँ नलेख्ने त्यहाँनिर है, भाषा लेख्नु जरुरी छैन यहाँनिर। 25देखि कतिसम्म पऱ्यो? 35 क्लास इन्टरभल, यो पुरै लेख्ने है। अब 25 निकाल्दाखेरि फर्मुला लेख, NL plus 25 N by 100 minus CF upon F into H। मैले यसलाई तिमीहरूले लेखेको छैन होला, म यहाँनिर अलिक सानो ठाउँमा लेख्छु है, यता मात्र देखो, यहाँ हेर। This is equal to L भनेको कहाँ हेर्ने? 25 प्लसको प्लस, यो 25 एन बाई 100को क्यालकुलेसन भइसकेको हुन्छ, यहीँबाट टिप गरेर राख्ने। यो 26 छँदैछ, माइनस सिएफ भनेको त्योभन्दा जहिले पनि सिएफ त्योभन्दा माथिल्लो है। सिएफ भनेको कति छ? 15, 15 डिभाइड बाई एफ भनेको हेर त कति छ? एफ कहाँ हेर्ने? यो गोलो लगाएको छ, त्यसैको frequency of that class interval भन्छौँ। तर सिएफ चाहिँ प्रिभियस, ठ्याक्क जहिले पनि प्रिभियस। सिएफ जहाँ जहाँ युज हुन्छ त्यहाँ त्यहाँ, कहाँ कहाँ युज हुन्छ भन त? सिएफ क्वार्टाइल, डेसाइल, पर्सेन्टाइलका सबै फर्मुलाहरू यस्तै त हुन्छ। त अब यहाँ 13 रहेछ, इन्टु एच भनेको क्लास इन्टरभलको हाइट डिफ्रेन्ट 25देखि 35सम्मको कति हुन्छ? 10। क्यालकुलेसन गर त, 25 प्लस यसो गर, 26बाट 15 घटाउ कति भयो? 10, सरी 11, 11 अपन 13 इन्टु 10 गर त, 8.46, दुईटालाई जोड्यो 33.46। अब इन्टु 1000 गर्नुपर्छ त, हिजो यहाँ इन्टु 1000 थियो, थाहा छ तिमीहरूलाई? इन्टु 100 गर्नुपर्छ? परेन नि। अब हाम्रो P25 भने कति रहेछ? यति रहेछ। हामीले निकाल्नु पर्ने के थियो? मिनिमम पास मार्क्स थियो। त्यसो भए यहाँनिर हेन्स मिनिमम पास मार्क्स निकाल्नु पर्ने, त्यो मिनिमम पास मार्क्स भने P25 रहेछ, त्यो भन्नु नै 33.46 रहेछ। यो के भयो? एन्सर भयो। यति ल्यायो भने पास हुँदो रहेछ भने हो। कुरा बुझ्यौ? अब भन्यो त minimum pass marks of top 10% भन्यो भने के गर्ने रे? Minimum pass marks of top 10% भन्यो भने के निकाल्ने रे? P90 निकाल्ने। यो शब्द र त्यो शब्दमा फरक छ, याद रहोस्। खालि मिनिमम पास मार्क्स भन्यो भने के गर्ने रे? फेल पर्सेन्ट निकाल्ने। याद गर है, फेरि सुन, एकछिन सुन अनि सरला। खालि तिमीहरूलाई मिनिमम पास मार्क्स भन्यो भने फेल प्रतिशत निकाल्ने। फेल प्रतिशत दिन पनि सक्छ तिमीहरूलाई, इन्डाइरेक्ट पनि हुनसक्छ। ए यस्तो बुझ्यौ? ओल्ड is गोल्डको सबै क्वेसनमा तिमीहरूलाई डाइरेक्ट छ। यो क्वेसन पुरानोमा आएको छ, तिमीहरूको ओल्ड is gold अहिले नयाँ रिभिजन भएको हुनाले त्यो क्वेसनलाई छोडिदिएको छ। यो सायद यो 71 72तिर कि कतितिर आएको छ। यो क्वेसन आइसकेको छ, पुरानो ओल्ड is gold भएकोसँग यो क्वेसन होला। बुझ्यो? मैले भन्न खोजेको के हो भने यता ध्यान देऊ, एकछिन ध्यान देऊ है। मिनिमम पास मार्क्स सोध्यो भने फेल पर्सेन्ट निकाल्ने, फेल पर्सेन्ट डाइरेक्ट दिन पनि सक्छ हिजोको जस्तो, र डाइरेक्ट नदिन पनि सक्छ। हामीले फेल पर्सेन्ट यहाँ निकालेर अनि मात्रै त्यो क्यालकुलेसन गर्ने। तर find the minimum pass marks of top 10%, top 20%, top 30% भन्यो भने टप 10%को मिनिमम पास मार्क्स भनेको कति भयो? त्यहाँ मिनिमम जस्तो देखिन्छ क्या, फेरि लोएस्ट भने हो lowest marks of top 10%। Top 10%को lowest marks कति हुन्छ?
90 भने नि टप 10% भनेपछि 90, 91, 92देखि 100सम्म आउनु, तिनीहरूको पनि मिनिमम भयो नि त त्यो 90, बुझेनौ? ल, यो टाइपको भाषा हामीले हिजो लेखिसकेका छौँ, यसलाई सारेर यस्तै टाइपको अर्को गर्छौँ।